केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यसको छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाईँ, यिनीहरूको यो वर्चस्व, राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका, कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध, यसको रवैयाको विरोध गर्नको लागि म वीरेन्द्र अनुरोध गर्न चाहन्छु। नो, रोक्ने यसपालि, रोक्ने यिनीहरूलाई यसपालि यो हुँदैन। एक एक ठुलो नेता हार्नुपर्छ है। हेर्नु चाहिँ एक एकजना म निकम्मा हुन सकुला, जुत्ताको माला लगाइदिनुहोस्, कालो मुसो दलिदिनुहोस्, जे मन लाग्छ गरिदिनुहोस्, निकम्मा भन्दा निकम्मा, काम नलाग्ने मान्छे, यो बरु टिभीमै ठिक थियो भन्नुहोस्, नो प्रब्लम। तर एक एक यो देश चलाइसकेको, मन्त्रीमण्डल हाँकिसकेको, सरकार चलाइसकेको, पटक पटक चलाएको मान्छे फेरि मन्त्री प्रधानमन्त्री बन्नलाई मिलिरहेछन्। यो पालि थुतेर फाल्न सक मलाई आउँछ आउँदैन, don't worry, म जान्दछु यो देश मेरो नेतृत्वको पार्टीले यो देश बनाउँछ बनाउँदैन, चिन्तै नगर्नुहोस्। अहिले यिनीहरूले बिगार्छन् त्यही हो नि त, त्यसमा त तपाईँहरूलाई प्रश्न छैन होला नि त। मलाई लाखवटा प्रश्न गर्नुहोस्, राखौँला त्यसलाई, रोकौँ। यो धेरै भयो, टु मच भयो। कमसेकम अब आफै मिलेर हुँदा हुँदा कहिले फुटेको छ, कहिले टुटेको छ, कहिले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, उसले उसलाई छेडखानी गरेको छ, उसले उसलाई टुक्का हानेको छ, उसले उसको खुट्टा तानेको छ। अब प्रधानमन्त्री भइसकेका छन्, कैयौँ पटक पटक प्रधानमन्त्री भइसकेका छन्, तैपनि गुट भनेको छन्, उपगुट भनेको छन्, उता सरेको छन्, यता सरेको छन्, टुटेको छन्, फुटेको छन्। अब माइतीघर एकचोटि एकैचोटि सिंहदरबार हो, माइतीघर साइतीघर नजाने हामी त। हाम्रो विरोध भनेको के हो भने यिनीहरूलाई सबलाई हटाउनु नै हाम्रो विरोध कार्यक्रम हो। अहिले हामी विरोध कार्यक्रममा छौँ। यो पोलिटिकल पार्टी खोल्नु भनेको हाम्रो विरोध कार्यक्रम हो, सम्झिनु होला। अब यसपालि चुनावमा उनीहरूले जित्यो भने के भन्छ थाहा छ, यो व्यक्तिलाई उनीहरूले अनुमोदन गर्छन्। जनताले छाप दिएर पठाएर म के गर्ने भने सम्भवतः कुट्दै हिँड्छन् यिनीहरूले, कुट्दै हिँड्छन्, भन्दाखेरि झापड हान्दै हिँड्छन्। ल बाँकी त्यति छ नि, महँगीको झापड त हानिहाले, व्यथितिको झापड हानिहाले। कुनै सरकारी अड्डामा पैसा नखुवाइकन काम हुन्छ भन्ने विश्वास कसैलाई छ आज? जीवनमा घुस नखुवाएको मान्छे छ यहाँ यो हलमा? ल चुनौती मेरो, एउटा पनि मान्छे छैन होला। कोही छ भने त्यसलाई माला ल्याउनुहोस्, सम्मान गरौँ। रेयर मान्छे हो। गिनेज बुकमा मैले त एकचोटि नाम लेखाएको थिएँ, उहाँको नाम लेखाइदिन्छु। अब कम्युनिस्ट किन हुनुभयो भने उहाँको पालामा पुष्पलाल जस्तो नेता थियो नि त। ल पुष्पलाल जस्तो नेता आओस् न, पार्टीको ढोकामा ताल चलाएर हामी जान्छौँ कम्युनिस्ट पार्टीमा। तपाईँको हजुरबुवा काङ्ग्रेस किन हुनुभयो भने बीपी जस्तो नेता थियो नि त, बीपी जस्तो नेता लिएर आउन, पार्टीमा ताल चलाएर हामी पनि त्यहीँ जान्छौँ यहाँ। त अहिले नाम त मैले लिन मिल्दैन, सम्झिहेर्नुहोस् त अनुहार, अनुहार पनि छोड्नुहोस्, अनुहार त ह्यान्डसम गजब चिल्लो हुनुहुन्छ, बाफरे झिँगा पऱ्यो भने चिप्लिन्छ। व्यवहार हेर्नुहोस्, गतिविधि हेर्नुहोस्, पोलिटिक्स हेर्नुहोस्, जनतासँगको उहाँहरूको त्यो डिट्याचमेन्ट हेर्नुहोस्। अनि बनिरहने त बनिरहने, ए हजुरबाबुको पाला के छोड्नु, त्यहाँ छाप हालिरहने, हाल्नुहोस्। यही।
सभामा यो अहिले हस्ताक्षरको लहर एकदम तातिरहेको अवस्था छ। आजसम्म मात्रै 28 लाखले चाहिँ हस्ताक्षर गरिसकेका छन् भने 1.5 लाख भन्दा बेसीले सदस्यता लिइसकेको अवस्था छ। काङ्ग्रेस त्याग्नेमा सबैभन्दा बढी छ। किन यस्तो अवस्था आयो होला दाजु?
यहाँ अलिकति फेरि तपाईँले यो हस्ताक्षरको कुरामा काङ्ग्रेस घुसाइदिनु भयो, बडा गजबको कुरा गर्नुभयो। आज हेर्नु काङ्ग्रेसको हालत के हुँदैछ, काङ्ग्रेसमा उथल पुथल आउँदैछ। सही प्रश्न लिएर आउनु। सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने राजा हुँदा हुँदै खोलियो नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस भएपछि एमाले खोलियो, एमाले खोलेपछि नेपाली काङ्ग्रेस र एमाले सहित मिलेर माओवादी आयो, माओवादी आइसके पछाडि अहिले रविजी जन्मिनु भएको छ र केही स्वतन्त्र युवाहरू जन्मिँदैछन्, जन्मिराखेका छन्। अब यसलाई हामीले लामो वस्त्र र शस्त्रमा हुँदाखेरि टाइम लाग्छ। म चाहिँ के भन्न चाहन्छु भने घन्टी पार्टीका कार्यकर्ता र घन्टी पार्टीका नेता सक्षम हुनुपर्छ। र मैले बारम्बार के भन्दै आइराखेको छु भने रवि लामिछाने भनेका एउटा विचार हुन्, उनी एउटा राजनीतिक क्षेत्रमा आएका छन्, उनी दुई दुईचोटि गृहमन्त्री भइसके, यही सरकारसँग बसेर गठबन्धनको सरकारमा दुई दुईचोटि गृहमन्त्री भएर तपाईँको इलामको चुनाव धरी गराउन पाए, उनले आफ्नो सही ठाउँमा गरेर चाहिँ चुनाव लड्न पाए।
अब यहाँ बार बार नेपाली दाजुभाइ दिदीबहिनी, रासपाका कार्यकर्ता, रासपाका नेता, देशको लागि म लड्छु, देशको लागि म केही गर्न चाहन्छु, देशको लागि म आवाज उठाउँछु भनेर रवि लामिछानेज्यू चाहिँ अमेरिकाबाट नेपाल आउनुभयो। त्यो एकदम राम्रो कुरा हो। आफ्नो देशको माया गर्न सम्पूर्ण नेपाली जनताले पाउँछन्, त्यसमा कुनै ठुलो भेदभाव हामीले गर्ने होइन। अब तपाईँ भन्नु, देशको सेवा गर्छु भनेर एउटा पार्टी खोलेर दुई तीनचोटि गृहमन्त्री भइसकेका हाम्रा पूर्व गृहमन्त्री रवि लामिछानेज्यू, जो कि 12 लाख नेपाली जनताको संस्था र रासपा पार्टीको नेता र अध्यक्ष, सभापति र पूर्व गृहमन्त्री पनि हो उहाँ, र उहाँलाई आज पुलिसले पकडेर लगो र पुलिसले पकडेर चारै ठाउँबाट धलोटी खुलायो।
हजुर
धलोटी खुलाइसके पछाडि उहाँ चाहिँ नेपालको राजनीतिक यो राष्ट्रिय, राष्ट्रियता, राष्ट्रिय कसरी बन्छ, पार्टी कसरी बन्छ, धलोटी तिरेर निक्लिनु हो। त उहाँले राजनीतिक पनि बुझ्नु पर्थ्यो, राष्ट्रिय पनि बुझ्नु पर्थ्यो, राजनीति कसरी गर्नुपर्छ भन्ने कुरा पनि बुझ्नु पर्थ्यो। 300 वर्षदेखि खत्तम हुँदै आएको देश र 100 वर्षदेखि खोलेर बसेका पार्टीलाई उता जा भन्दाखेरि जाँदैनन्। हामीले केपी हाम्रो रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडि ज्वाला सगरौलाको टिभी सो नारी टिभीमा मैले जब मुकुल ढकाललाई भेटेर आइसकेपछि मैले त्यतिखेरै के भनेको छु भने रवि लामिछाने अब जेल पनि जान्छन्, रवि लामिछानेको पार्टीलाई चरित्र गरिदिन्छन्, रवि लामिछानेको पार्टीलाई तुल्याइदिन्छन्। यो पार्टी तुल्याउने र रवि लामिछानेलाई जेल हाल्ने व्यक्ति भनेका चाहिँ मुकुल ढकाल सहित भन्दा 1.5 वर्ष अगाडि नारी टिभीमा बोलिदिएर मैले रविजीलाई के भने रविजी तपाईँ एउटा नयाँ पार्टी हो, हेर्नु, यिनले राणाका पालामा लडे, राजाका पालामा लडे, लड्दै आए, भूमिगत पनि भए, यिनले पनि गोली गट्टा खाए, कति नेताहरू मरे भने राजनीति गरेर राष्ट्रिय बनाउँछु र पार्टी खोल्छु भन्नुहुन्छ भने तपाईँ अहिले गाउँ गाउँ बस्ती बस्ती छिर्नुहोस्, तपाईँ आउने बित्तिकै गृहमन्त्री नहुनुहोस्, तपाईँलाई गाह्रो पर्छ, समस्या पर्छ, पहिला तलबाट सुरु गर्नुहोस्, तलबाट जरो बलियो बनाउनु। 4जना व्यक्ति बसेर घन्टी बनाउने पनि मुकुल ढकाल, रासपाको विधान लेख्ने पनि मुकुल ढकाल र रासपालाई सिद्ध्याउने पनि मुकुल ढकाल र रासपाका नेता हुन् भनेर मैले 1.5 वर्ष अगाडि भनेको थिएँ।
हजुर,
त्यही कुरा लिएर तपाईँहरू आउनु। लामिछानेलाई 4 ठाउँ मुद्दा लागेपछि रवि लामिछानेजी चाहिँ हिरासत बस्दै 90 दिन 95 दिन हिरासत बसेर 4 ठाउँमा उहाँले चाहिँ जरिमाना तिरेर आउनुभयो। अब यसो भन्दै गर्दाखेरि रवि लामिछाने भन्दा त धेरै भ्रष्टाचार गरेका बाहिर नेता घुमिराखेका छन्, उनी चाहिँ किन जेल गएनन् भन्ने कुरा पनि आउँछ।
घुमिरहेछन् त्यो।
अब सुन्नु, यहाँ अहिले हामी जनताको आवाज त्यही छ।
हजुर,
अब हामीले भ्रष्टाचार भएको छैन, भ्रष्टाचारी नै छैनन्, यो देश चाहिँ राम्रोसँगै चलेको छ भनेर भनेका पनि छैनौँ। अब यो देश विकास भएन भन्दा पनि भन्न मिल्दैन, विकास पनि भएको छ। अब विकास सम्पूर्ण भएको छ भनेर पनि मिल्दैन, विकास पुरै भएको पनि छ, विकास भएको छैन भन्न पनि मिल्दैन। हामीले सत्य र तथ्यमा टेक्नु पर्दाखेरि रवि लामिछानेलाई जब धलोटीमा छोडिदिएपछि रवि लामिछानेलाई 2 दिनमै उकासेर कसले उच्च अदालतमा पुर्यायो? रविलाई वास्तविक रविलाई के बितेको होला? एउटा युवा हो पनि देश बनाउन आउँछु भनेको थियो भने उनीहरूले त्यो जीबी राई कहाँ छ? लामिछाने भनेको अहिले तपाईँको मुद्दा खेप्दैछन्, ऊ अपराधी पनि ठहरिएका छैनन्, उनी चाहिँ अहिले न्यायालयको कब्जामा छन्, उनी अहिले जेलमा छन् भने रवि लामिछानेलाई त सघाउने हो। हस्ताक्षर भनेका माओवादीका कार्यकर्ताले पनि गरेका छन्, राप्रपाकाले पनि गरेका छन्, सबै मिलेर गरेको हस्ताक्षर हो। अब यो कारण के हो भने राप्रपाले हस्ताक्षर त गर्यो, रवि गृहमन्त्री हुने बित्तिकै व्यवस्था चेन्ज गर्छु भनेर चाहिँ एउटा डिएसपीले ज्ञानेन्द्र साईलाई पक्र्दाखेरि त्यही दिनदेखि चाहिँ गगन थापा र ज्ञानेन्द्र साई उभिएर 3 महिनासम्म संसद चल्न नदिएका व्यक्तिले गएर साइन गर्दैमा तपाईँले यो टमाटर र ट्याप्रोटीबाट यो त राम्रै गरे भन्न मिल्दैन। रवि लामिछानेलाई जेल हाल्दैमा सबैभन्दा ठुलो हात भनेको प्रचण्डजीको छ र गगन थापा र आर्जु देउपाको छ। त्यो तपाईँ हामी संसारले बुझेका छौँ। राजनीति गर्ने व्यक्तिले यति राजनीति गर्छ। हिजो मदन भण्डारी पनि खोलाबाट लडे भने रवि त देश बनाउँछु भनेर आएका छन् भने यति खेप्दैनन् भने रविको त जीवनी सिद्धिएको छैन नि त। रासपा पार्टी यो देशको ठुलो पार्टी होस् भनेकै छ त, नहोस् भनेको छैन। रवि लामिछाने यो देशका प्रधानमन्त्री हुन्।
भनेपछि त अहिले 27 लाख, अहिले 27 लाखले हस्ताक्षर गरेको भनेको के?
अरूले सुन्नु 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 होइन अरूले एकछिन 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 अरूले 10-10 चोटि प्रधानमन्त्री भए, 5-5 चोटि भयो भने एउटा युवा पनि प्रधानमन्त्री 5 वर्ष दिउन भनेर हामी त बोलिराखेका छौँ। त्यो कुरामा कुनै हामीले रविलाई यो गरे भनेको डर कसलाई थियो? नेपाली काङ्ग्रेसलाई थियो। जहाँबाट रवि उठे त्यहाँ पत्ता साफ, जहाँबाट रासपा उठ्यो त्यहाँ काङ्ग्रेस सिद्धियो। अब हेर्नु, अस्ति त्यो साइन गर्ने बेलामा सबै काङ्ग्रेसका मात्रै जाँदै थिए नेताहरू पनि, सुन्नु न, जाँदै थिए भने अब यहाँ टेन्सन कहाँ आउँछ भने हो राजनीतिक प्रतिशोध त लाग्छ नि, यो देश हो, राष्ट्रिय हो, ठुला ठुला पार्टीहरू हुन्छन्, राजनीतिक हुन्छ, जेलमा हाल्न खोज्छन्, उसको राजनीतिक सिद्ध्याउन खोज्छन्, ऊ बालेनको हर्कको पनि भोलि सिध्याइदिएर जेलमा हाल्छन्, कुरो के खुत्तिन्छ?
सदस्य त्यागिरहेछन्।
केही खुत्तिँदैन। किन भन्नुहुन्छ भने देशको जिम्मा लिएर देशको लागि गर्छु, यिनैका लागि लामिछानेले व्यक्तिगत पैसा कहीँबाट लिएकै छैन, खाएकै छैन त।
न पहिला खाएकै छैन त, फेरि सहकारीको पैसा खाएकै छैन।
संस्थामा चाहिँ एउटा के हुन्छ भने नयाँ पार्टी आयो, अब यसले चाहिँ हामीलाई खरानी बनाउने हो कि भनेर तपाईँको नेपाली काङ्ग्रेस तपाईँको त्यो जुन फाइल बोकेर गएका थिए रवि गृहमन्त्री हुने बित्तिकै त्यो फाइल त खोल्न दिएन, नभए आर्जु देउवालाई पनि गाह्रो पर्ने, गगन थापालाई पनि गाह्रो पर्ने। अब यही गर्नेको 84मा राजनीतिकै सिद्धिन्छ, पत्ता साफ हुन्छ, अरूलाई गलत गर्ने मान्छे त आफू पनि सिद्धिएला नि त। त्यो भएको कारणले गगन थापाज्यूको पनि राजनीतिक हामी हेर्दै जाउँ, आउँदैछ 84, अब काङ्ग्रेसभित्र के हुँदैछ हेर्नु भएकै छ। त्यो भएको कारणले हामी मिडिया दाजुभाइ र हामी पब्लिकले चाहिँ के गर्नु पर्यो भने सत्यमा टेकेर तथ्य बोल्नु पर्यो। तपाईँले याद गर्नु, रासपा पार्टी उफ्रिनु भएन क्या, किनभने दुईचोटि गृहमन्त्री भइसकेका हुन्, यही व्यवस्थामा आएका हुन् नि त। त्यो भएको कारणले हिजो भोलि रवि प्रधानमन्त्री भयो भने यही तालको भयो भने रविलाई पनि त टेन्सन हुन्छ नि। त्यो भएको कारणले राप्रपा पार्टीले त्यो बुझिदिनु पर्यो भन्ने कुरा मात्रै हो मेरो, अरू केही पनि होइन।
जस्तै रासपामा छ नि पछिल्लो समयमा लर्को लाग्नेको तपाईँले देख्नुभयो होला। अब शेखर कोइरालाका जुन अहिले शेखर कोइरालाका आफ्नै मान्छेहरू पनि जस्तो सुजाता कोइराला हस्ताक्षरको लागि जानुभएको छ, पूर्व न्यायाधीशहरू हस्ताक्षरको लागि गएका छन्, आज मात्रै पाण्डेजी पनि जानुभएको छ। हेर्नुहोस् त, रासपामा सरकारले गरेको चाहिँ एउटा सरकारले गरेको जस्तै ऋषिकेशको श्रीमतीलाई एकै दिनमा धरौटी एकै दिनमा बेल गरिएको अवस्था छ। त्यसपछि धनराज गुरुङलाई हेर्नुहोस्, त्यत्रो खाएका व्यक्तिहरू छन् त्यहाँनिर। अब त्यही सदनमा जुन संसदीय छानबिन समितिमा सूर्य थापाले रवि कतै सहकारीमा सदस्य छैनन् होइन, काहीँ पनि उसको 82 जनाको नाम पेश गर्दा रविलाई पेसै गरेको छैन, रविको केही पनि छैन भनेको छ।
छैन। अब पूर्व प्रधानमन्त्री प्रचण्डले पनि भनेकै हो, अब पूर्व आइजिपीले कुँवरले पनि भनेकै हो, होइन?
रातारात बेचन झालाई।
अब हामीले यो सम्पूर्ण कुरा बुझ्दा त हामी त भ्रममा पर्यौँ नि त, हामी भ्रममा पर्यौँ नि त। अब हामीलाई कसरी भ्रममा पारियो भने अब सुन्नु, म तपाईँलाई भन्छु, यहाँ धेरै कहानीहरू म निकालिदिन्छु।
हजुर
अब तपाईँको हेर्नु, विपक्षमा बस्दा रहेछन्, अर्को व्यक्ति सरकारमा चाहिँ विपक्षमा बस्दा रहेछन् र त चोर होस् त फटा हो भन्दा रहेछन्, त्यहाँभित्र बोलेको कुरा बाहिर भाइरल हुँदो रहेछ, फेरि प्रुफ चाहिँ केही नहुँदो रहेछ।
हजुर,
अब
ल गगन थापाले हेर्नु, गगन थापाले मसँग प्रमाण छ केवाइसी फोरेको भन्छ, अब कहीँ केवाइसी भरेको रहेनछ।
गगन थापाजीको त के कुरा गर्नु, प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री नहुँदाखेरि कृपे प्रसाद ओलीले देश बेचौ गिरिबन्धु बेचौ भन्थे हाम्रा थापाजी।
हजुर,
अब प्रधानमन्त्री केपी शर्मा ओली भइसकेपछि हजुर भनेर खुट्टा ढोक्न गए भने यी व्यक्तिहरूका यिनले जे बोल्छन् त्यो सत्य होइन, यिनका कुरा बुझ्नु चाहिँ सत्य हो।
तर रातारात यो बेचन झालाई पक्राउ परेपछि सर रविलाई हेर्नुहोस् त, जब रवि सत्तामा गृहमन्त्री हुँदैछ रविलाई।
ल तपाईँ एउटा कुरा याद गर्नु, हाम्रो ज्ञानेन्द्र साई अनि यी जति जति भित्र बसेर चाहिँ बुढाहरूलाई चाहिँ अम्लो ठड्याउँछन् नि देशै बेचेर खाऊ भने, त्यो बाबुराम भट्टराई छ नि एउटा बाहुनको छोरो मुख भाङ्गे, त्यसलाई गएर सोध्नु त कुन चाहिँ नेताले अहिलेसम्म देश बेचे भनेर सोध्नु त, प्रुफ लिएर आउनु त ती गधाबाट। हावा तलमा उनीहरू अब केपी शर्मा ओलीले टनकपुर बेचे अरे, कालापानी बेचे अरे, त हो जनतालाई मुर्गा बनाए भन्नु न, सुन्नु हो योसम्म भन्न पाइयो। रातोरात प्रचण्डलाई फुटाएर यहाँ त एउटा नरसिंहले जन्माउन खोजिरहेको थियो हिटलर, केही छिमेकी मुलुकहरूले, केही अतिवादी साम्राज्यवादी र विस्तारवादी पुँजीवादी भन्छौँ नि हामी, ती देशहरूले यहाँ चाहिँ तपाईँको केजरीवाल जस्तो हिटलर जन्माउन खोजेका थिए।
हजुर,
कुरा बोल्नु, कम्युनिस्टबाट फाटिएका छन् नि त दक्षिणपन्थी र वामपन्थी भनेर। अब दक्षिणपन्थीले के गरिदियो भने केही युवा केही विज्ञहरू निकाल्यो भने केही फटाहरू चाहिँ छाँटिएर दक्षिणपन्थीको विचार बोकेर रासपातिर छिरे भने यो एउटा थन्क्याउने ठाउँ बनाएको हो रासपा पार्टी भनेको, अरू केही पनि होइन। र प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डजी चाहिँ इन्डिया जाँदाखेरि बन्दरगाह जाने बाटो जमिन सट्टा गर्नुपर्छ भनेर आउनुहुन्छ, किनभने त्यो बन्दरगाह जाने बाटो हामीलाई जमानामै कुनै सट्टा गर्नु पर्दैन, त्यो खुल्ला छ। अनि आउँदा मुर्रा लिएर आउनुहुन्छ प्रधान।
अहिले रासपामा छ नि, रासपामा रविलाई अड्डासार गर्नको निम्ति पनि यहाँ रोकिएको अवस्था छ नि। काङ्ग्रेसका अहिलेको गृहमन्त्रीले रोकेकै भन्छ, रोकेको हो। किनभने जुनसुकै व्यक्तिलाई पनि आफ्नो ठाउँमा पाएको ठाउँमा आउनको निम्ति उसको हक अधिकार कुरो पाइन्छ होइन।
पाइन्छ।
तर त्यहाँनिर के भन्यो, भिजिट भिजाको कारण त भिजिट भिजाको त्यत्रो काण्ड आयो, काण्डसँग के गर्यो भने अहिलेका प्रचण्डले गएर अहिलेका अग्नि सापकोटासँग साटे भने रविका सांसदहरूले साट्न मानेनन्, अहिले उसलाई खोलिदिएर उतैतिर रूपन्देहीमा थन्क्याएको अवस्था छ। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहीँ ल्याउनु पर्छ भनेका हुन्, तर सम्माननीय प्रधानमन्त्रीलाई पनि गृहमन्त्रीले रोकिदिए, काङ्ग्रेसले रोकिदिए।
होइन, यस्तो हुन्छ, यस्तो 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 हो।
ल हेर्नुहोस् त,
अब हो, त्यही भएर दलीय शासन छ। हामीले कुनै सुन्नु न, सुन्नु, यो त अब सिद्धिँदैछ त।
काङ्ग्रेसको यो शासन कहिलेसम्म हुन्छ यो?
कोइरालाजी आउनु हुँदैछ, यता एक्सर्साइज पनि हुँदैछ, गनगनेजीको चाहिँ अब 4 नम्बरबाट सिद्धिँदैछ, पत्ता साफ हुँदैछ 84मा।
तर रविले त ताको तथास्तु भनेर छोड्दै गऱ्यो त फेरि त गगनलाई।
सबैभन्दा विषादी त तपाईँको रवि लामिछाने त काङ्ग्रेसलाई भए हो नि त। जहाँबाट पनि जहाँ अब हेर्नु, त्यस्तो ठाउँ अस्ति स्थानीय चुनावको चुनाव गर्दा एकजना लेडिजले जित्नुभयो।
हेर्नु त रूपन्देहीमा
हेर्नु त कत्रो then थियो होला 19 नम्बर वडामा काङ्ग्रेसको, किन राजपाले जित्यो त?
19 नम्बर वडामा हेर्नु, 16 नम्बरमा
अब हेर्नु चितवन गढ हो काङ्ग्रेसको, हेर्नु अब काठमाडौँमा कतिपय तपाईँको गढ गढ ठाउँमा पत्ता साफ गरिदिएको छ।
रूपन्देहीमा हेर्नु त, रूपन्देहीमा हेर्नु त, रूपन्देहीमा अस्ति मात्र भएकोमा हेर्नुहोस् त, त्यहाँ जुन कारागार क्षेत्रमा प्यानलले जित्यो हेर्नु त।
त्यही भएर
काङ्ग्रेस एमालेको गठबन्धन गर्दा पनि जितियो, टोल सुधार समिति जितियो हेर्नु त, 200 भोट ल्याइदियो।
त्यही त पछाडि ठुलो फोटो राख्ने हाम्रा राष्ट्रियवादी नेता बीपीको, अनि टक्क बीपीलाई देखाएर खाने काम गरेका थिए नि त काङ्ग्रेसहरूले त।
हजुर,
अब आउँदैछ नि त कोइराला परिवार फेरि।
रविले त घन्टी बजाइदियो त काङ्ग्रेसमा त गएर,
त सुन्नु न यता, त्यो घन्टी खोलिदिएकै यिनीहरूले हो। मुकुल ढकाललाई विधान लेखाउन लगायो। रासपामा विधानै छैन, सबै काङ्ग्रेस एमाले माओवादीका भिजन छन् सबै रासपामा, काङ्ग्रेसका भिजन छन् रासपामा। तपाईँ बुझ्नुहुन्न यति पनि। रवि लामिछाने आफ्नो दमले आएका भए थोरै जेल जान्थे, उनलाई त राखिएको हो जबरजस्ती। पार्टी खोल्न लगाएर घन्टीहरू कसैले बनाइदियो, विधानहरू कसैले लेखिदियो, त्यो पार्टी घर कसैले बनाइदियो, जग्गाहरू कसैले दिएर रविलाई यहाँ फर्स्ट स्टेसनमा आएका छन्, थन्क्याएर बस भनेर राखिदिएको हो रवि लामिछानेलाई।
मिडियामा धेरै नगर भनेर।
माओवादी पनि त तपाईँको यो देशै माओवादी बनेर आएको थियो। आज के हालत भयो भने अर्काले निकालिदिएको व्यक्ति एकछिन गुली डन्डा खेल्ने हो क्या, अनि फेरि त्यही आउने हो। त्यो भएको कारणले हामीले जहिले पनि बुझ्दा दक्षिणपन्थी भन्ने कुरा आउँछ नि त। दक्षिणपन्थीले चाहिँ तपाईँको के गर्छ भने फिल्टर गर्दै गर्दै विज्ञ पनि जन्माउँछ र अपराधीहरूलाई छुट्याउँछ, अनि फेरि त्यसलाई फिल्टर गर्छ। अब रवि के थाहा चौरासीसम्म अर्को पार्टी जन्मिन सक्छ, ऊ हर्कसम्म पार्टी सुर्किँदैछन्, त्यता जन्मेला, अर्को रविको ठाउँमा अर्को आइदिएला भने यो एउटा देशको लागि राजनीतिक र राष्ट्रियभित्र दह्रो राजनीतिक हुन्छ। नेपालमा त मान्छे त्यति मार्दैन, अरू देशमा करोडै उडाइन्छ।
तर राजनीति होइन त, राजनीति गर्यो भन्छ तर देश चाहिँ देशै युवा बेचिसके त हेर्नुहोस् त,
हो, अब तपाईँलाई यहाँ राष्ट्रियताको कुरा आयो। अब
युवा बेचिसके, युवा छैनन् देशमा।
सुन्नु न, सुन्नु, युवा त युवा युवती त आफ्ना जग्गा जमिन छोडेर नेपाली नागरिकता बेचेर गएका छन् अमेरिका। सुन्नु यता, यहाँ गऱ्यो भने सबै थोक हुन्छ, सबै नेतालाई मात्रै गाली गर्नु हुँदैन। भ्रष्टाचारको टुङ्गो लगाउनु छ भने मैले आफैबाट सुरु गर्नुपर्छ। म यो भ्रष्टाचारी, देश बिगार्नेमा सबैभन्दा ठुलो गल्ती मेरो छ, मैले नै यो सबै थोक बिगारेको भनेर जब हामी आफैबाट सुधार ल्यायौँ भने हामीले राम्रा नेता पनि भेट्छौँ, देश पनि राम्रो भेट्छौँ, राष्ट्रिय पनि राम्रो हुन्छ, कृषि पनि राम्रो हुन्छ, स्वास्थ्य। हामी नै सबै थोक घरमै छ भ्रष्टाचार। तपाईँ के कुरा गर्छ? घरकी श्रीमतीलाई 5000का कपडा आउँछन् भने जान छोराछोरीलाई किनेर 2000 थप्न लगाउँछन्। आखिरी कपडा चाहिँ त्यही 5000मा ल्याउँछन् र 2000 गोजीमा हाल्छन्। छोराछोरीलाई छोरीलाई 100 रुपियाँ खर्च दियो भने पुग्दैन भन्छन्, अघिल्लो दिन 100 टाका हालेका हुन्छन्। भने भ्रष्टाचार घरबाटै सुरु हुन्छ, हामीले नि सुरु गर्नुपर्छ। अब देश बनाउने हो भने राजनीतिक दलले जुनसुकै ठाउँबाट गर्यो भने पनि राष्ट्रियका लागि एक हुनुपर्छ भनेर आउने व्यक्ति हो। अब सुन्नु, रवि लामिछाने पनि राष्ट्रिय बनाउन आएका राष्ट्रिय प्रेमी, बालेन पनि राष्ट्रिय बनाउन आएका राष्ट्रिय प्रेमी, हर्क साम्पाङ पनि राष्ट्रिय बनाउन आएका राष्ट्रिय प्रेमी, गोपी हमाल पनि राष्ट्रिय प्रेमी, तपाईँ हामी पनि राष्ट्रिय प्रेमी।
हजुर,
बुढा फटा भए पुरानो फाटे पार्टी फटा भयो भनेर चाहिँ यहाँ आन्दोलन गरिन्छ। त यी चारजना चाहिँ कता कता फर्केका छन्। रवि जेल जाँदा अरू ताली पड्काउने, बालेनलाई केही भयो भने धरानमा हर्क साम्पाङ ताली पड्काउने, धरानमा हर्क साम्पाङलाई केही भयो भने रासपाले ताली पड्काउने। यी यसरी देश बन्नेवाला छैनन्। यसरी युवाले हो, कुरा त यही त थियो त।
भनेपछि यिनीहरू चारैजना आउनु पर्यो,
सुन्नु, कुनै पनि संविधान संशोधन गर्नु पर्यो, कार्यकारी प्रधानमन्त्री, कार्यकारी त केपी ओली नै हुनुहुन्छ त, एउटा जनताले चुनेको प्रमुख चाहिँ भन्दा भयो नि, कार्यकारी प्रधानमन्त्री भन्दा कार्यकारी प्रधानमन्त्री अलरेडी हुनुहुन्छ। अब हामीले जनताले चुनेको एउटा भनौँ न प्रत्यक्ष चुनेको पनि कसरी ल्याउने? 2/3 ल्याउनु पर्यो होला, संविधान संशोधन गर्नु पर्यो होला। एकैचोटि म रविलाई बालेनलाई प्रधानमन्त्री बनाउँछु, हर्कलाई प्रधानमन्त्री बनाउँछु भन्दा बन्दैन नि त। त्यो भएको कारणले अहिले नयाँ आएका युवाहरू एकजुट भएर गइदिएका भए पुराना पार्टी एकजुट हुन्थे, अमेरिकाको जस्तो रिपब्लिक र डेमोक्रेसी हुन्थ्यो, अनि जसले जित्थ्यो त्यसले गर्दा संविधान संशोधन गर्थ्यो।
बन्दैन।
अब कार्यकारी प्रमुख प्रत्यक्षमा भनेको छ, अब प्रत्यक्ष पनि कोही प्रधानमन्त्री भन्छन्, कसैको विधानमा छ राष्ट्रपति, कसैकोमा छ ऊ रविको विधानमा प्रधानमन्त्री छ, राष्ट्रपति छैन। त्यो भएको कारणले गर्दा अब रविको विधानमा 5वटा प्रदेश छन्, 14वटा प्रदेश त हाम्रो प्रचण्डजीले लिएर आएको, प्रधानमन्त्री केपी शर्मा ओलीजीले खारेज गरिदिएको, गिरिजा बाबुले त 5वटा मात्रै चाहिन्छ भन्नुभएको थियो। भने राजनीतिक हामीले धेरै बुझ्न जरुरी छ। अब यो तरिकाले युवाहरू आएर युवाले अहिले नै देश दियो भने युवा भताभुङ्ग हुन्छ, देश भताभुङ्ग हुन्छ। प्रचण्डले चलाउन नसकेर रातोरात प्रचण्डलाई गिराएर चाहिँ नेपाली काङ्ग्रेस र एमाले मिलेर तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई बनाए।
35 वर्ष चलायो त खोइ 4 वर्ष केपी शर्मा ओलीले 4 वर्ष चलाउनु भयो, अब 7 वर्ष हुँदैछ, अब उसले छ।
सुन्नु न, सुन्नु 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 न, सुन्नु सुन्नु, तपाईँले कुरै म भन्छु
यिनीहरूले त देशमा लुटे, देश बेचे। हेर्नु त अब भित्रभित्र काण्डै काण्ड गर्छन् यिनीहरू। यसमा ल 1 वर्ष, यहाँ सुन्नु, 1 वर्ष 10 दिन भयो यो सरकार अहिले आजसम्म काण्ड कतिवटा आयो थाहा छ तपाईँलाई?
हजुर, के आयो काण्ड भन्नु?
50वटा काण्ड आएको छ नि।
सुन्नु सुन्नु सुन्नु,
बिजी बिहा कसको आयो सुन्नु न, वाइट बडी कसको आयो,
यहाँ हामी छ नि, हामी पागल हो।
गिरिबन्धु कहाँबाट आयो हेर्नुहोस्, वाइट बडी खोइ त।
सुन्नु, म भन्छु,
अब यो त सरकारको सबैले थाहा छ त, त्यसलाई त
सुन्नु न, सुन्नु न, कतिपय मुद्दाहरू यस्ता हुन्छन् कि ती मुद्दाले तपाईँको ठुलो क्षति पुर्याउँछ। सुन्नु होला है, मैले तपाईँलाई के भन्न खोज्दैछु भने
अस्ति भर्खर तपाईँले न्युज हेर्नुभयो, कालीगण्डकीमा के भन्छ केपी शर्माले के भन्नुभएको छ थाहा छ? जब प्रधानमन्त्री हुनुभयो नि, तुइन मुक्त बनाउँछु भन्नुभएको थियो हो।
बनाउनु भयो त तपाईँको।
कहाँ भन्नु अस्ति त्यही भएर कालीगण्डकीमा सुत्केरी ल्याउँदाखेरि झरेर मरे,
सुन्नु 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 सुन्नु, बझाङमा हेर्नु कस्तो ठाउँबाट बाटो बनाउनु हुँदैछ, बझाङमा हेर्नु कस्ता कस्ता पुलहरू उद्घाटन गर्नुभयो।
त्यही भएर कालीगण्डकीमा जुन थियो अस्ति भर्खर मरे, त भत्क्यो त्यो पुल, पुलै भत्क्यो होइन।
सुन्नु न, सुन्नु, त्यो त इन्जिनियरको कमजोरी हो नि त, ठेक्का हुन्छ नि त, त्यसलाई पक्रिने हो नि त।
एमालेमा भ्रष्टाचारी भयो, भ्रष्टाचार गरे होइन, त्यो त लुच्चा
सबै ठाउँ प्रधानमन्त्री पुग्दैनन् नि त, काम गर्नेले राम्रो काम गरिदिँदैनन् हो।
कार्यकर्ता झोले भयो त, कार्यकर्ता झोले भयो यहाँ।
अब हो यसरी आउनुहोस्, जुन तल्लो सुन्नु सुन्नु सुन्नु, अब हामी गयौँ, सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु न, हामीले विकासको कुरा गरौँ भने सुन्नु न, हिजो भुक्के चप्पल लगाएर सुन्नु न, सुन्नु न, सुन्नु न, यसरी ए दाजुभाइ सुन्नु न, यसरी पहाड पगड्दै जानु पर्थ्यो।
अब म अब के हुनुहुन्छ, सुखी नेपाल समृद्ध नेपाली भन्छन्, तपाईँ हुनु भएको छ, तपाईँको सुखी नेपाली हुनुभएको छ, तपाईँ समृद्ध हुनुभएको छ, तपाईँ केही पनि विकास भएको छैन नेपालमा। ए त भुके चप्पल त आफ्नै नौले ख्यारेर गरेको, अर्काको देशबाट पैसा ल्याएर जसले पनि बनाउँछ देश
नेपाली कति सोकिन भए पहाडका टुप्पामा घर बनाउने अनि त्यहाँ बाटो खोल भन्ने, बाटो खोलिदियो भने घरभित्रै गाडी जाने बाटो बना भन्छ नेपाली जनताले, अनि भोलि पहिरो जान्छ अनि सरकारले गल्ती गरो भन्छ। कुनै कुनै कुराहरू हामीले याद गर्नुपर्छ, हामीबाट धेरै गल्ती भएका हुन्।
होइन। सरकारले धेरै गल्ती गरे हो,
सुन्नु न, सरकारको त गल्ती छ, हामीलाई 100 वर्षदेखि गुमरा बनाएर राखेको छ, 300 वर्षदेखि गुमरा बनाएर।
35 वर्षदेखिको देश बनायो। अब त मिसन 84 हेर्नु त, अब त मिसन 84 आएको छ, एमाले मिसन 84 भनेर सुनाउँछ
सुन्नु न, सुन्नु न, सुन्नु, एमाले मिसन 84 भनेको होइन, रासपाले भनेको।
होइन न, एमाले भनेको छैन।
सुन्नु
अब एकलौटी मिसन 84 गर्नुपर्छ, रासपाले भन्यो त एमाले सापट लियो,
सुन्नु न, हो यहाँ कुरा आयो भने फेरि तपाईँले यसरी बुझ्नुपर्छ, 84मा ठुलै सब सुन्नु न, त्यस्तो हुँदैन त, तपाईँहरूको गलत कुरा हो क्या।
अर्को पार्टी रासपा हुन्छ। हेर्नुहोस् होइन, तपाईँले न्युज हेर्नुहुँदो रहेछ। तपाईँ 1 लाख सदस्य त कति लेखान थाहा छ तपाईँले?
न्युज त एउटा भुकेको भरको न्युज के हो? सुन्नु न, ए तपाईँले कुरै बुझ्नु भएन।
पछिल्लो समयमा 2 लाख सदस्य पुगिसके।
सुन्नु न, म के भनिदिन्छु थाहा छ, भोलि रवि प्रधानमन्त्री हुन्छन् भन्दा हुन्छ, बालेन प्रधानमन्त्री, त्यो भुकेको कुरा भित्र माननीयहरूले जे पाए त्यही भुकेकै कुरा बाहिर बाहिर निक्ल्यो।
अब सरकार ढल्दैछ, तपाईँलाई थाहा छ, सरकार ढल्दैछ।
सुन्नु सुन्नु, अब सुन्नु, अब
अब यो सरकार भ्रष्टाचारले त्यो भ्रष्टाचार खेप्न सकेन, भ्रष्टाचारलाई जोगाउने भए सरकार ढल्ने निश्चित छ।
सुन्नु न, त्यसरी होइन, सुन्नु न, भ्रष्टाचार सुन्नु न, सुन्नु न, म भन्छु अब तपाईँले होइन, म तपाईँलाई भन्दैछु, भ्रष्टाचार सबैभन्दा धेरै तपाईँ र ममा छ, तपाईँ र ममा के भ्रष्टाचार होइन?
त्यसरी होइन, त्यसरी नै हो। भ्रष्टाचार सबैभन्दा धेरै एमालेमा हुन्छ। तपाईँ मान्नुहुन्थ्यो मान्नुहुन्न? भ्रष्टाचार सबैभन्दा धेरै एमालेमा हुन्छ, तपाईँ मान्नुहुन्थ्यो मान्नुहुन्न? होइन, एमालेमा छ, एमालेमा छ। राजेन्द्र गुप्ता हेर्नुहोस् त, अडियो काण्ड त्यहीँबाट आएन।
म होइन, एमाले पार्टीको मान्छे त होइन म, होइन। तपाईँ भनिदिनु एमाले कुन ठाउँमा भ्रष्टाचार गर्यो, कस्तो के काण्ड, अनि तपाईँको प्रुफ छ?
अस्ति भएर अडियो काण्ड सुन्नु भएन तपाईँले? अडियो काण्ड सुन्नुभयो? बाल ल प्रुफ ल, तपाईँ न्युजै हेर्नुहुँदो रहेछ, बाली आउँछ, प्रुफ भएर आइसक्यो त।
अनि न्युज नै हुँदैन क्या। एमाले त्यत्रो काम गरेको छ भने नेपाली काङ्ग्रेस भित्रै छ, किन पक्रेर हाल्दैन?
लीलावत ल भन्नु न, लीलावल्लभ अधिकारी थाहा छ तपाईँले? नाम सुन्नु भएको छ?
सुन्नु न, भ्रष्टाचारी छन्, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु, भ्रष्टाचारी छन्, तर हामीले यसरी बाजेर होइन।
लीलावल्लभ अधिकारी नाम सुन्नु भएको छ नि?
मेरो कुरा सुन्नुभयो भने सुन्नु न, सुन्नु, सुन्नु न, सुन्नु, भ्रष्टाचारी एमाले भित्रका पार्टीलाई गाली गर्, एमाले भित्र सुन्नु न, केही व्यक्तिहरू छन् जसले भ्रष्टाचार गरेका छन्, जसले हेर्नु माधव कुमार नेपाल हेर्नु कत्रो भ्रष्टाचार, वामदेव गौतम हेर्नु, झलनाथ खनाल हेर्नु, भीम रावल जस्ता व्यक्तिहरू त्यो पार्टी एमाले।
तर ओलीबाले लुकाउँछन्, ओलीबाले कहाँ च्याप्छन्, झोलेहरू पनि गरिहाल्छन् भन्छन् फेरि सबै लात हान्थे।
सुन्नु न, अझै हान्दैछन्, अब तिनजनालाई निकाल्दैछन्, तिनजनालाई निकाल्दैछन् केपी शर्मा ओलीले आफ्नो पार्टीबाट।
भीमरावलाई त अस्ति भएर हुन्छ। अब ओलीले लात हान्छन् हेर्नुहोस्।
तपाईँले यो कुरा विचार गर्नु होला, काङ्ग्रेसले चाहिँ त्यस्तो गर्न सकेन क्या।
भ्रष्टाचारीहरूलाई अब हेर्नु, तपाईँले के भन्नुहुन्छ भने एमाले पार्टीमा भ्रष्टाचार भयो त्यसलाई किन कारबाही? पार्टीले के गर्न सक्छ भने आफ्नो अध्यक्ष पार्टीको सभासद एकछिन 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 यो सिट्याउन दिनु, एकछिन सिट्याउन दिनु न।
ल अब हामी अन्तिममा छौँ, ल भन्नुहोस् यो कुरालाई भोलि गरौँला होइन। यो सुन्नु, पढ्नु तपाईँ एउटा कुरा भन्छु। अब भन्नुहोस् काङ्ग्रेसको र अब काङ्ग्रेसको के हुन्छ ल भन्नुहोस्। अब गगनको, आर्जु देउवाको र अहिलेका जुन अब हुने प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवाको अब के होला?
हेर्नु, आर्जु देउबा राणा र गगन थापाजीको चाहिँ अब तपाईँले के बुझ्नु पर्यो भने 84मा पत्ता साफ हुन्छ।
हजुर
अब आर्जु देउबा राणा त हेर्नु समानुपातिक भन्छ, डेमोक्रेसी भन्छ, के यो समानुपातिक होइन नि त।
हजुर हजुर।
एकतिर जनतालाई यो कुरामा पनि भ्रममा पारिदिएका छन्, हामीले यसरी बुझ्नु पर्छ।
हेर्नु त भुटानी शरणार्थीको मेन नायक भन्छ, तर परराष्ट्र मन्त्री उहाँलाई दिइरहेको छ भन्छ।
सुन्नु न यता मेरो हेत्तेरिका, तपाईँले यसरी बोल्नै दिनुहुन्न त अनि कहाँबाट हुन्छ त? सुन्नु, अपराधीहरू आज नजालान् भोलि त जान्छन्, भोलि नजालान् पर्सि त जान्छन्, सधैँभरि भ्रष्टाचार गरेर त बस्दैन।
तपाईँ अपराधी नभन्नुहोस्, परराष्ट्र मन्त्री हुन्, महामन्त्रीलाई तपाईँ त्यसो नभन्नुहोस्।
सुन्नु न सुन्नु सुन्नु न सुन्नु, परराष्ट्रिय हामीले आफ्नो ठाउँमा बसेर हाम्रा नेताको आलोचना गर्ने अधिकार हामीलाई छ, हामीलाई यो व्यवस्थाले दिएको छ।
छ ल आज देउबा गगन त कस्तो लाग्छ तपाईँलाई?
सुन्नु सुन्नु, आर्जु देउपा राणा र गगन थापा भनेका छन् नि, यो देशको राजनीतिकबाटै पत्ता साफ हुँदैछ।
के भाइरस हुनु यिनीहरू?
भाइरस होइन, काङ्ग्रेसका महाभाइरस हो। यो कुरा बुझ्नु होला तपाईँले। किन भन्नुहुन्छ भने सुन्नु न सुन्नु न सुन्नु, यस्तो क्या, कोही जेल जाँदैमा उसको जिन्दगी सकिँदैन, उसको नेतृत्व सकिँदैन।
रविलाई जेल पुऱ्याउनु त पुऱ्यायो त उनीहरूले, त टार्गेट त पुऱ्यायो त रविलाई जेल हाल्नु त।
मैले रासपालाई भन्न खोजेको छु, ए भाइ तिमीहरू सरकारको मान्छे हौ, तिमीहरू दुईचोटि गिरे, तिमीहरू कानुन बनाउने मान्छे हो भने कानुनलाई नतोड भन्ने कुरा मात्रै मेरो कुरा हो क्या। तपाईँहरू मिडियालाई त बोलिदिँदा भयो नि त,
तर कानुन त सबैलाई बराबर हुनु पर्यो नि त फेरि, होइन त?
हो त। सुन्नु न, यति मैले अघि के भने रवि लामिछाने भन्दा ठुला भ्रष्टाचारी बाहिर घुम्दैछन्, उनीहरू जेल गएका छैनन्, रवि लामिछाने जेलमा छन् भने केही कुराहरू राजनीतिक प्रेसरमा पनि हुन्छ, केही कुरा राजनीतिक देशको सेवा गर्छु भनेर आएपछि त भित्तामा पनि टाँसिनुपर्छ।
अब ए यहाँ सुन्नु न, लीला हो त्यही भन्न खोजेको हो, त्यो
त्यो कुरामा रोर भएन नि त, मलाई राजनीतिक प्रतिस्रोत लाग्यो, मलाई न्यायालयलाई गाली गर्ने, राज्यलाई गाली गर्न मिल्दैन क्या।
न्यायालयले गाली गरेको छैन, गाली गरेको छैन।
तपाईँ मिडिया भएर यस्तो बोल्नुहुन्छ, यो जुन साइन लिएको छ नि यसले, सुन्नु न सुन्नु सुन्नु, होइन होइन, तपाईँले मलाई बुझाउनु पर्छ, यसले ठुलो क्षति पार्छ।
त्यो तपाईँले साइन त बुझ्नु भएन तपाईँले। म तपाईँलाई साइनको विषयमा बोलाउँछु, यहाँ सुन्नु न, यहाँ जुन साइनको कुरा थाहा छ तपाईँलाई? बीपी कोइरालाले पहिला राजनीतिक प्रतिशोध भयो भनेर बीपी कोइरालाको पालामा साइन गरे हो कि होइन?
र अनि बीपी जेल गएका थिए, भ्रष्टाचार मुद्दा लागेको थियो, कुनै पनि सुन्नु न यता,
हस्ताक्षर गरे हो कि होइन? यो सुन्नु न, नेसनल मण्डल यो बीपीले जेल गएको छैनन्? राज्य के हुन्छ? राज्यद्रोहमा बीपी कोइरालालाई जेल हाल्यो।
त्यो त दरबारीहरूले, सुन्नु न, त्यो दरबारीहरूको सुन्नु न, नेल्सन मण्डेलालाई रविको ठाउँमा सोच्नु पुस्ने हो।
यहाँ सुन्नु न, नेल्सन मण्डेलाले पनि जेल त हाल्यो नि, हस्ताक्षर गरे हो नि। यहाँ सुन्नु न, राजनीतिक प्रतिशोध त भयो हो नि त।
राजनीतिक प्रस्रोत ती रवि लामिछाने अहिले हिरासतमा छन्, त्यो गर्न मिल्दैन, जेलमा छन्।
हो, त्यही हो प्रतिशोध भएको। एउटा अड्डा सारमा रोक्छन्, एउटा अड्डा सारमा रोक्छन्।
तपाईँले रवि सुन्नु न, रवि लामिछाने
यहाँ सुन्नु न, अड्डा सारमा रोक्यो हो कि होइन? त्यसलाई मान्नु कि मान्नुहुन्न तपाईँ?
सुन्नु न,
अड्डा सार रोक्यो हो कि होइन?
अड्डा सारमा ए साथी मैले यो होइन, मैले यो भन्न बिर्सेछु, कतिपय अड्डासारमा के हुन्छन् तपाईँहरूलाई यो कुरा थाहा छैन, कसले के भन्यो म बुझ्दिनँ।
सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले आफै ढाक्नुपर्छ भन्ने।
कतिपय अड्डासारमा के हुन्छन् भने रविको मुद्दा उहाँ चलेको छ, पूर्व पक्षमा छन्, अदालत गइराख्नुपर्छ भने रविलाई फेरि काठमाडौँबाट उहाँ लानु पर्यो होइन, गाह्रो हुन्छ नि त, एक त आन्दोलन हुन्छ।
ए त्यहाँ त काठमाडौँबाट यहाँ लानु पऱ्यो, पाँचवटा ठाउँ त लानै पर्छ नि त कसैले नि।
रवि सुन न यार, रवि देश र जनताका लागि आएका हुन् भने नि ऊ चाहिँ भित्र म लड्छु भनेर बसिरहेछन्, तपाईँ हामी चाहिँ किन बौलाएका? राजनीतिकमा हुन्छ क्या, देशको लागि काम गर्छु भनेर। मैले के भने, कस्ता कस्ता व्यक्ति मरेनन् यो देशमा। यी हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई रका एजेन्ट आएर मार्ने धम्की दिए त, यहाँ आन्दोलन भयो, व्यवस्था चेन्ज गर्ने कुरा भयो, ती व्यक्ति जेलमा गए। बुझ्नु भएन भने कुनै एउटा नयाँ व्यक्ति जन्माउन खोजिराखेको छ विदेशी शक्तिहरूले, नेपाललाई छताछुल्ल पार्न खोजिराखेको छ विदेशी शक्तिहरूले, एउटा हिटलर निकाल्न खोज्दैछ, त्यो हिटलर निक्लिन दिनु हुँदैन भन्ने कुरा मात्रै रवि चुडालको।
हजुर,
बाँकी रवि प्रधानमन्त्री बनुन्, यो देश चलाउन्, समृद्धि सुखी नेपाल बनाउन्, रासपा पार्टी यो देशको सबैभन्दा ठुलो पार्टी भएर जाओस् भन्ने कुरा त मैले भनिदिन्छ, तर मैले भन्दैमा त्यो ठुलो पार्टी हुनलाई नियत चाहियो नि त। माइती घर मण्डलामा गएर उपारेर दुनियाँलाई एकै ठाउँमा ल्याएर चाहिँ सरापेर हुँदैन क्या, एउटा पार्टीले भन्न खोज्ने कुरा हो मेरो।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, हजुरलाई पनि thank you.